हेर्नुहोस्, सास छ, सास छ, सास छ, घर बनाउनु सक्छ। बस्नु यहाँ, यहाँ बस्नु।
होइन, यो
होइन, सास छ सबै। अब यस्तो दुःखमा हामी छौँ, नसुर्ताउनु। जबसम्म सास छ घर बनाउनु सक्छ। छोरा गएको भए, छोरी गएको भए है। अनि यो कथा जग्गा जग्गामा नि, तपाईँहरूको यहाँ अर्कै कथा, पल्लो गाउँमा अर्कै कथा। कतिजना बाँचेछ हेर, टिकामा हुँदाखेरि नि कतिजना बाँचेछ, किनभने टिका लाउनु घर छोडेर उता, त्यति बेला घर गयो, कतिजना बाँच्यो। तर अर्को जग्गा चाहिँ फेरि टिकाले गर्दा फेरि मऱ्यो। टिका लिनु गएको सिलगढीको मान्छेहरू। सो हेर्नुहोस्, धन्यवाद, लत्थालिङ्गै छ, सडकमा छ, सडकमा पनि धन्यवाद, भोलि महलमा पुऱ्यायो भने पनि धन्यवाद है। सास छ, घर बनिन्छ, पैसा गएको छ भने सास छ, फेरि कमाउनु सक्छ। ज्यानै गयो भने के छ? आज सबै यसरी एकत्रित भइरहेछ है।
होइन, to a new place where there's no any. तर माने shifting to new place त्यो ठिकै हो, किनभने यहाँ त अहिले त गार्डन पनि त क्लोज छ होइन, सो क्लोज छ। अनि सो त्यसरी त के म्यानेजमेन्टकोबाट त चाहिएन। तर त्यहाँ यत्रो, मैले तिम्रो भिडियोमा देखेँ, यत्रो ठुल्ठुलो घरहरू छ, माने उनीहरू पनि सिफ्ट गर्छ अन्त। मैले कुन चाहिँ घर छ नि त्यो दुई तिन तला, त्यो राम्रो बनाउनु भएको ब्राउन खाले, त्यो तपाईँको घर हो, जहाँ चाहिँ यहाँ भल त्यहाँनिर उतापट्टि देखिरहेको छ।
मेरो घरमा पनि आएको छ नि उनीहरू।
सो त्यस कारण हेर्नुहोस्, यो जुन चाहिँ आज मलाई माफ गरिदिनुहोस्, म 4 दिन अगाडि आउनु पर्थ्यो, तर मेरो आमालाई स्याहार्दै थिएँ। म एउटै छोरा छु, मेरो भाइ बाहिर गएको छ, मुनिबाट जे जे गर्नु सक्छ गर्दै थिएँ होइन। अनि मैले 4 तारिकदेखि नै मैले चिठी लेख्दैछु, तिनवटा चिठी लेखिसकेँ। अनि मैले अहिले भर्खर खबर पाउँदैछु कि मैले भने जिटिए, म एउटा सभासद हो नि त होइन, अनि जिटिएले यो एक्लै गर्नु सक्दैन है। यो जुन चाहिँ भएको छ एउटा ठुलो जङ जस्तो हाम्रो मान्छेकोमा, किनभने म अहिले त्यो एउटा सानो गाउँ मात्रै गएँ, जुन चाहिँ के गाउँ हो, फुलबारी है। त्यो एउटा गाउँमा 80 लाखको जस्तो क्षति भइरहेछ, एउटा सानो गाउँ, सात घर, आठ घर, 10 घरको घर। सो म त्यहाँ जाँदाखेरि मैले के हेरेँ भन्दा यो एक्लैले के पनि गर्नु सक्दैन, यो जिटिएले पनि के पनि गर्नु सक्दैन। सो एउटा इमर्जेन्सी मिटिङ गर्नुपर्छ, जहाँ चाहिँ एमपी हो, अहिले त दुईवटा एमपी छ, राज्यसभा र लोकसभाको छ। राजु बिस्ता लोकसभा, राज्यसभाको हाम्रो हर्षवर्धन श्रृङ्खला होइन। एमएलए तिनजना अहिलेसम्म छ है। अनि नगरपालिकाको पनि छ, पञ्चायत पनि छ, पुलिस पनि छ, टी गार्डनको ठुल्ठुलो जुन चाहिँ डिटिए सबै मिलेर चाहिँ एउटा चाहिँ हामीले एउटा मिटिङ गर्नुपर्ने हो। पैसा रुपियाँ यहाँ तपाईँको घर भइरहेछ, त्यसो तपाईँलाई लागिरहेछ, म तपाईँको बुझ्छु पीडा। तपाईँ जस्तो हजार एउटा घर गइरहेछ है, हजार एउटा घर। अनि यो एक्लैले गर्नु सक्दैन। सो हामीले चाहिँ पुलिसदेखि लिएर डिएमदेखि लिएर एमपीदेखि लिएर एमएलए एउटा मिटिङ इमर्जेन्सी गरेर चाहिँ केन्द्र सरकारबाट जे पैसा आउँछ, जे माग्नु सक्छ हामीले, पैसा मात्रै होइन तर क्षतिपूर्ति, जहाँ चाहिँ बाटो, ब्रिज, घर इत्यादि होइन, केन्द्रको मान्छेले गर्नु पर्यो। को हो केन्द्रको मान्छे? हाम्रो दुईटा एमपी है, राज्यसभा र राजु। स्टेटमा कसले गर्नु पर्यो? हाम्रो टिएमसीको एमएलए रुदेन सादा छ, बिजेपीको छ है। अनि चिया बगानको जस्तै त्यो उतापट्टि त्यहाँ त चल्दै गरेको चिया बगान रहेछ नि त रिङटोङ। अनि यहाँ घरदेखि त्यो सबै घर वास अवे भएको छ। अर्को जग्गा गर्नुको लागि पनि मालिकलाई सोध्नु पऱ्यो नि त, त्यहाँ त चल्दै गरेको बगान हो, यहाँ जस्तो होइन। सो त्यसकारण चिया बगानको मान्छेहरू पनि आएर चाहिँ हामीले एउटा सल्युसन निकाल्ने। यो एकजना अजय एडवर्ड्सले के गर्नु सक्दैन कि अनितले सक्दैन कि राजु एक्लैले सक्दैन, तर हामी मिलेर है, हाम्रो मान्छेहरूको लथालिङ्गै भइरहेछ। अहिले आएर मैले केही ल्याएको छुइनँ, रासन पानी पनि ल्याएको छुइनँ, प्लास्टिक पनि ल्याएको छुइनँ, केही ल्याएको छुइनँ, तपाईँहरूको कुरा सुन्नु मात्रै। तर हामी मिलेर है यो गर्नु सक्यो भने कतिवटा घर ड्यामेज छ होइन। कलकत्तामा जसको छ कलकत्ताबाट काम गर्नु पर्यो, दिल्लीमा जसको छ दिल्लीमा गर्नु पर्यो। सो त्यो गऱ्यो भने हामी सबैजनाको के न के गर्नु सक्छ। अब यति बेला चाहिँ जङमा जाति एक हुनु पर्यो नि त। सो अहिले जङ भइरहेछ हामीलाई है। सो त्यो त 14 तारिक मिटिङ हुन्छ भनेर मैले अहिले भर्खर सुनेँ। हामीले मागेको मागेको ठिकै छ, त्यसमा कुरा उठाउनुपर्छ। यो भेगको पनि म कुरा उठाउँछु। अहिले चाहिँ के गर्नु सक्छु मेरो क्षमताले, जहाँ चाहिँ म सत्तामा कुनै जग्गामा छुइनँ, एउटा रोटी दोकान चलाएर सेवा गर्दैछु होइन। मेरो परिवारको अहिले पनि के दिनु सक्छु म? एकजना स्कुलको को थियो त्यहाँ 5,000 त्यहाँ 10,000 गर्दै आएको म, त्यस कारण ढिलो भएँ है। मैले के गर्नु सक्छु मेरो क्षमताले तपाईँहरूले मलाई सुनाइदिनुहोस्। म के गर्नु सक्छु तिमीलाई बताइरहनु पर्दैन। मेरो ब्याकग्राउन्ड कुनै सत्तामा छ कि पञ्चायत कि म्युनिसिपालिटी कि कुनै जग्गामा सत्तामा छुइनँ, तर मैले एउटा व्यक्तिले के गर्नुपर्छ मलाई सुनाउनुहोस्, म गर्छु। अनि जे आवाज हामीले उठाएर यो एमएलए, एमपी, जिटिए, पञ्चायत सबै मिलेर पुलिस पनि, किनभने अब हामीलाई बनाउनु लु म रेडी छु अरे, म 20,000 सिमेन्ट दिन्छु अरे, सपोजिङ 20,000 सिमेन्टको बोरा दिन्छु अरे सिमेन्ट, तर गिटी बालु त फेरि त्यसको 4 गुणा चाहियो। अब हामीलाई गिटी बालु उठाउनुको लागि खोलाहरूमा टिस्टै खोलाबाट हामीले गिटी बालु उठाउनु पऱ्यो भने यो एक साल त दिनु पऱ्यो नि त। कुरा बुझ्न हाम्रो क्षति भइरहेछ। सो त्यो सबै कुरा गर्नुको लागि चाहिँ अब पुलिस पनि हो, डिएम पनि हो, सबै हो होइन। सो अहिले मैले के गर्नु सक्छु यो गाउँको लागि, म ढिलै भयो तर तपाईँहरूले बताइदिनुहोस्, you tell me. उहाँको त मैले बुझेँ घर गएको छ। लु।
हामी त अब 29 घर एफेक्टेड भएको छ मेरो एरियाबाट चाहिँ, तर अब अन्य पनि मेरो छिमेकी गाउँहरू हुनुहुन्छ, उहाँहरू पनि एफेक्टेडै हुनुहुन्छ उहाँहरू। तर हामी टोटली एउटा भिक्टिमाइज भएर चाहिँ यो ल्यान्डस्लाइडको जस्ट बिहान हामी चाहिँ यहाँनिर सिफ्ट भएको डरले है। अनि त्यति बेला
यहाँ 29 फ्यामिली छ।
29 फ्यामिलिजको।
ओटिरहेछ यहाँ?
हजुर।
ओके।
अन्त त्यहाँदेखिको सबै सदस्यहरू छैन, कसै बाहिरतिर हुनुहुन्छ।
बाहिर छ।
अन्त त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो रासन पानी खानेकुरा केही पनि थिएन। त्यतिखेर अब यहाँको सरदार गाउँ, यहाँ जुन ठाउँमा बसिरहेको छ त्यसलाई सरदार गाउँ भन्छ। यहाँको हामीलाई सदस्यहरूले धेरैभन्दा धेरै हेल्प गर्नुभएको छ।
So good.
होइन, सबै कुरा प्रोभाइड गरिदिनु भयो 2 दिन जस्तो। त्यस पछाडि जब न्युज स्प्रेड भयो, न्युज स्प्रेड भइसकेपछि चाहिँ विभिन्न प्रकारको हेल्पहरू आउनु थाल्यो है।
अरू हेल्प गर्नु ओके।
हाम्रो पञ्चायत लेभलदेखि ब्लक लेभलदेखि होइन, हिजो डिएम म्यामसम्म आउनुभयो। उहाँलाई पनि हामीले यही कुरा राख्यौँ, हामी लिखित रूपमा मौखिक रूपमा दुइटै रूपमा भनेको छौँ कि हामीलाई चाहिँ टोटली सिफ्ट गराइदिनुहोस्, हाम्रो भविष्य त्यहाँनिर सुरक्षित छैन।
ओके।
त्यो कारणले गर्दाखेरि उहाँले म्यामले पनि भन्नुभयो नआत्तिनुहोस्, हामी पहल गर्छौँ। र मलाई म्यामले पनि भिजिट गर्नुभयो, राजु विष्टजीले, हाम्रो चौहानजीले पनि भिजिट गर्नुभएर चाहिँ हामीलाई हाम्रो त्यस्तो डरलाग्दो एरिया चाहिँ उहाँले विटनेस गर्नुभएको थियो है। अन्त चाहिँ उहाँहरूले पनि लास्टमा चाहिँ भन्नुभयो नसुर्ताउनुहोस्, हामी ल्यान्ड प्रोभाइड गर्नेछौँ सिफ्टिङको लागि, तपाईँहरू अलिकति वेट चाहिँ गरिदिनुहोस्, धैर्य धारणको साथ यहाँ बस्नुहोस्। जे जति हुन्छ फुडिङको लागि, लजिङको लागि, एभ्रिथिङ तपाईँहरूलाई जे पनि हुन्छ, अलिकति पनि तपाईँलाई कष्ट भयो भने चाहिँ मलाई डाइरेक्ट कल गरेर चाहिँ भन्नु सक्नुहुन्छ। हामी तपाईँलाई चाहिँ हजुर त्यस्तो तरिकाले चाहिँ तपाईँलाई राख्छौँ।
डिएमले? सो अन्त उहाँले गर्दैछ अहिले रासन पानी आउँदैछ?
हजुर आउँदैछ, हिजो मात्रै आउनुभएको म्याम चाहिँ। अनि अब आज पनि अलिकति कुनै कुनै अर्गनाइजेसन्सले होइन, अब मेरै त्यस्तो भइ नै रहेको छ, त्यस्तो फुडिङको चाहिँ अलिकति समस्या चाहिँ छैन अहिले चाहिँ।
त्यो त। ओके। सो के को समस्या छ?
अब अहिले क्लोदिङ स्पेसली हाम्रो बेड छ, बेड किनभनेदेखिलाई यो त स्कुल हो एउटा होइन, स्कुल एरिया भुइँमा सिमेन्ट छ, त्यहाँ खोलाको चिसो हावा खाँदैछ, तल तलमा यो त तपाईँले यत्रो रुम देख्नुभयो, हामीले त यो त लेडिजको लागि मात्रै छोडिदिएको।
ए, यो only ladies.
Ladies, only for ladies.
Sorry ल, हामी लेडिजमा पो मिटिङ गऱ्यो त।
यो त लेडिजको रुम हो है। अब यत्रो बेडको बेडमा चाहिँ यहाँनिर 8-9 जनासम्म सुत्ने भइरहेको छ अहिले। अन्त मलाई मेरो साथीभाइहरूले, अर्गनाइजेसनको मान्छेहरूले चाहिँ एज अ प्रेसिडेन्ट मलाई फोन गर्नुहुन्छ, के चाहियो तिमीहरूलाई भन्दा म चाहिँ अहिले बेड नै भनिरहेको छु। अब उहाँले चाहिँ बेड प्रोभाइड गर्नु सक्दिनँ भनिरहेको छ। सो तपाईँहरूले चाहिँ काइन्डली बेडको अरेन्जमेन्ट गरिदिनु सक्नुभयो भने चाहिँ that would be very very helpful for us in this critical situation. अनि हामी तल स्पेसली केटाहरू छौँ, केटाहरूको पनि ओर्ने छैन, एकदमै भत्ता भत्ता भएको छ। त्यसलाई पनि अलिकति म चाहिँ तपाईँहरूलाई चाहिँ क्लोथिङ बेडिङको लागि चाहिँ अलिकति रिक्वेस्ट गर्न चाहन्छु अहिलेको लागि।
सबै गयो।
हजुर, म भन्छु है, हेर्नुहोस्, अब मेरो जति पनि मेरो क्षति भएको छ, हामीले केही बिग्र पाएन।
छोरा हो?
यो मेरो छोरा हो, यो तिनजना। अन्त एउटा छोरी थियो, ऊ पनि आउनुभएको थियो, ज्वाइँ र छोरी भनेर हामी जम्मा पाँचजना थियौँ। उनीहरूलाई त हामीले पठाइहाल्यौँ, यसलाई पनि पठायो। लास्टमा बुढाबुढी बसेको थियौँ, होइन? हो, अब जस्तो लाग्यो लुगा त्यो त हजुर,
जान्थ्यो नि।
सबै।
त्यतिमै नै हामी बाहिर निक्ल्यौँ। हेर्नुहोस्, यो यहाँ उयोहरूले दिएको लुगा हो, यो पनि यहीँबाट दिएको लुगा हो, केही छैन।
छोरा के गर्छ, काम गर्छ?
हजुर,
हो।
कहाँबाट?
होटेल लाइनमा गर्छु, रोहिणीमा गरेको थिएँ कि।
रोहिणीमा कुन चाहिँ रेस्टुरेन्टमा?
रोहिणी चाहिँ माथि तपाईँको उयोमा केन्द्रमा माथि चिसोपानी माथि। अनि
ल, सो क्याम्पस कतिवटा चाहिन्छ? कतिवटा? कति 20वटा भए हुन्छ होला अहिले? अन्त म तपाईँको लागि अलिकति इमर्जेन्सी पैसा दिन्छु है, त्यहाँबाट चाहिँ लुगा फाटा के केहरू।
होइन, त्यो त हो, होइन, म त्यो मान्छु, त्यो मैले माने होइन, तर मेरो मात्र होइन, हाम्रो यहाँ जति पनि हाम्रो समाज।
होइन, अरूको त मैले गर्दैछु कि
त्यो पहल बिस्तारो। अहिले फिलहाल त्यो तपाईँलाई चाहिएको चाहिँ
तपाईँलाई चाहिरहेछ के, सबको लागि म गरिदिन्छु।
काका काकी एउटा नानीलाई केही हेल्प गर्छु भन्नुभएको हो।
Do you have GPay? तिम्रोमा जिपे छ?
जिपे छैन, फोन छ नि डल्लै उयोमा।
फोन जो सब छ।
निरज, मलाई नम्बर दिनु है।
हजुर।
किन यहाँ चाहिँ किन नेटवर्क लाग्दैन? कुन चाहिँ नेटवर्क लाग्छ यहाँ?
हजुर, यहाँ त एयरटेलको अलिकति ठिक छ होला, जियोको त्यस्तो।
जिटिएमा जिटिए एक्लै के पनि होइन, तर जिटिए सँगसँगै यो एमएलए, अब नरेन्द्र मोदीले पठायो नि त, मन्त्री पठायो, यो पठायो, अब हाम्रो एमपीहरूले चाहिँ त्यहाँ गएर लु यस्तो भएको छ, यो भएको छ, यहाँ बाटो, यहाँ ब्रिज, यहाँ घर, सो मिलेर गऱ्यो भने होइन हामी गर्नु सक्छौँ।
हो, कतिको घर पुरेर नानीहरू कतिको गयो, के के भयो होइन, कसो अब त्यस्तो हुन्छ। अब त्यस्तो भन्नु त पर्दैन, अब भयो होइन, मऱ्यो होइन, कसैको नानीहरू लग्यो, तर मेरो त के भएन, हामी त बाँच्यौँ। हामी आमा, छोरा छोरी ज्वाइँ बाँच्यौँ, अझ नाति, हामी त कसम बाँचेको यो सोद्धा पनि
5 मिनट ढिलो गयो। भावना छ यसले के गर्नु सक्दैन, सबै एकत्रित भएर चाहिँ आफ्नो आफ्नो टोली बनाउन, सेन्ट्रल जाने एक टोली, स्टेट जाने एक टोली, सरी होइन, टी गार्डनसँग कुरा गर्ने एक टोली। मैले भनेको आफ्नो बलुवा गिटी हामीलाई जहाँ जहाँ चाहिन्छ यो त्यो उठाउनु कसले पनि रोकथाम गर्नु हुँदैन। टिस्टामै त्यो जग्गा जग्गा कहाँ वाल गएको छ, कहाँ घर गएको छ, हामीलाई यो सबै सो पुलिसले पनि हामीलाई कोअपरेट गर्नु पर्यो है, टी गार्डनहरूले पनि जहाँ जमिन गएको छ नयाँ दिनु पर्यो, डिएमले पनि कोअपरेट गर्नु पर्यो। लिखितमा गर्नु सकेन भने उता हेर्नु पर्यो, तर हामी चाहिँ गर्छै गर्छौँ। कुरा बुझेन? उनीहरूले लिगल प्रकारले गर्नु सकेन भने होइन
न एकछिन म बोल्नु त पाइन्छ नि त हो, किन मेरो त्यो त।
ल भोलि नै पुऱ्याइदिनु नि ल। अरू जे जे चाहिन्छ अब आउँदै हेरौँ न, अब हामीलाई थाहा छैन, अब रासन पानी त दिँदैछ, भोलिको दिन ग्यासमा कम्ती भयो भने म छु, भोलि के भयो भने ल तपाईँ बलियो हुनु ल, बलियो हुनु।